ल हुँदैन, ल के जे गर्नुहुन्छ गर्नुहोस्,
यो हुँदैन सभामुख महोदय।
के गर्नुहुन्छ तपाईँहरूले?
यत्रो चाहिँ लाखौँ युवाहरूले भोगिरहेको यत्रो गम्भीर प्रश्न मैले उठाएको थिएँ।
हामीले राख्न चाहेको कुरा चाहिँ नि तपाईँको स्पष्टीकरण दिने कुरा छैन। यो चाहिँ यसको विभेद गरिन्छ भने मानिँदैन, हामी मान्दैनौँ।
मान्य सदस्यहरू, मैले मान्य सदस्यलाई फेरि भनेको छु, मैले मान्य सदस्यलाई आज 3 चोटि रुलिङ गरिसकेको छु। मान्य सदस्यहरूलाई मर्यादामा बस्नुहोस्, यहाँले स्थान बस्नुहोस्, मान्य सदस्य बस्नुहोस्।
यदि यो सदनमा नागरिकको कुरा उठाएकोमाथि प्रश्नमाथि चाहिँ चर्चा गरिन्छ भने यो
प्रश्न यस्तो छ, हामीले प्रश्न सोध्न पाउने हो कि होइन, हामी त्यो प्रश्न गर्छौँ। हामीले प्रश्न सोध्न
मान्य सदस्यहरूलाई मैले प्रश्न सोध्न पाउनुहुन्छ, मैले यहाँहरूलाई समय दिन्छु, यहाँले आफ्नो कुरा राख्न पाउनुहुन्छ। मान्य सदस्यहरूले हरेक दिन मान्य सदस्यहरूले सदनमा गरेको व्यवहार हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो नियमावली भन्दा फरक छ, मर्यादा भन्दा विपरीत छ। सदन सञ्चालन गर्ने नियमावली भन्दा फरक व्यवहार, अभद्र व्यवहार यहाँहरूले गरिरहनु भएको छ। यस विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। मैले मान्य सदस्यहरूलाई पटक पटक, मैले मान्य सदस्यहरूलाई सबै भाषामा यहाँहरूले समय माग्नुहोस् र विषयवस्तुको आधारमा म समय दिन्छु भनेर भनिरहेको छु।
पाउने हामीले सभा अवरोध गरेका छौँ,
जुनसुकै बेला पनि सभाको आफ्नो एउटा मर्यादा हुन्छ।
सोध्न पाउनुपर्छ।
महोदय, फेरि पनि मैले सम्मानित सदनलाई भन्न चाहन्छु, यदि जनताले उठाएको प्रश्न जनताको पीडा हामीले यहाँ उठाउन
प्रतिपक्षले बोल्न पाउनु के अरे अब्जेक्सन छ सभामुख महोदय, यसरी हुँदैन, यसरी हुँदैन।
बस्नुहोस्।
हामीले उठाएको प्रश्नको जवाफ मन्त्रीले दिँदैन भने कसरी हुन्छ? तपाईँले रुलिङ मात्रै रुलिङ मात्रै गरिराख्नुहुन्छ, त्यसरी हुन्छ?
सभामुख महोदय, कि सञ्चार मन्त्री हो नि।
हुँदैन।
नियमावलीको कुन नियम आपत्ति मान्य सदस्य? मान्य सदस्यहरू, मान्य मन्त्रीले सभाको विभिन्न समयमा उठेका प्रश्नहरूको जवाफ दिनुभएकोले यसमा स्पष्टीकरणको व्यवस्था नरहेको बेहोरा जानकारी गराउँछु। बस्नुहोस्।
के अरे अब्जेक्सन छ सभामुख महोदय, यसरी हुँदैन, यसरी हुँदैन। हामीले उठाएको प्रश्नको जवाफ मन्त्रीले दिँदैन भने कसरी हुन्छ? तपाईँले रुलिङ मात्रै रुलिङ मात्रै गरिराख्नुहुन्छ, त्यसरी हुन्छ?
सभामुख महोदय, कि सञ्चार मन्त्री हो नि।
हुँदैन। हामीले राख्न चाहेको प्रश्नको उत्तर उहाँले दिने होला नि त। मनको गीत गाउने हो त्यसो भए गाउनुहोस् न त तपाईँहरूले, ल मनको गीत गाउनुहोस्।
सभामुख महोदय, यदि सम्मानित सदनमा आम नागरिकको
यो लोकतन्त्र हो, यो निष्पक्ष भएन हाम्रो कुरा। हाम्रो कुराको उत्तर त तपाईँको चाहिँ हामीले पाउँदैनौँ भने हुन्छ?
उत्तर पाएनौँ भने यो सदनमा हामी गरेको के औचित्य चाहिँ सभामुख
ल हुँदैन, ल के जे गर्नुहुन्छ गर्नुहोस्,
यो हुँदैन सभामुख महोदय।
के गर्नुहुन्छ तपाईँहरूले?
यत्रो चाहिँ लाखौँ युवाहरूले भोगिरहेको यत्रो गम्भीर प्रश्न मैले उठाएको थिएँ।
हामीले राख्न चाहेको कुरा चाहिँ नि तपाईँको स्पष्टीकरण दिने कुरा छैन। यो चाहिँ यस्तो पनि हुन्छ?
सभामुख महोदय, यो कम्तीमा आज बल्ल बल्ल श्रम मन्त्रीज्यूले आउनुभएको छ।
यो नियमको तपाईँको चाहिँ 15 नियमको 2, 15 नियम 2, 15 को नियम 2 ले चाहिँ के भनेको छ?
त्यहाँ मन्त्रालय जाँदा पनि घन्टौँ बोलेर पनि पाइन्न। अनि यहाँ आएर कम्तीमा हामीले उठाएको गम्भीर प्रश्न छ सभामुख महोदय, त्यो 2 मिनट समय मलाई यहाँले राखेर दिनु पर्यो।
यसरी हुँदैन। यसको विभेद गरिन्छ भने मानिँदैन, हामी मान्दैनौँ, हामी मान्दैनौँ।
हुँदैन यसरी। जस्तै कि सञ्चार मन्त्रीज्यूले लिनुभयो नि, त्यो तरिकाले लिनु पर्यो नि त। कम्तीमा चाहिँ मुद्दा भयो, कसले उठाएको गम्भीर प्रश्न,
हामीले उठाएको यहाँ पनि त प्रश्न उठ्न सक्छ। मैले एउटा प्रश्न सोध्नु भएन छैन,
गम्भीर प्रश्न उठाएको छु सभामुख महोदय। लाखौँ तपाईँको चाहिँ युवा जोडिएको समस्या हो र चाहिँ तपाईँको देशको चाहिँ व्यवसायसँग जोडिएको समयको समस्याको चाहिँ मैले प्रश्न उठाएको छु।
यसरी हुँदैन, हुँदैन, यसरी हामी मान्दैनौँ, हामी मान्दैनौँ। होइन, अन the field यति नै खेर पनि प्रश्न उठ्न सक्छ नि उसको।
मान्य सदस्यहरू, मैले यसभन्दा अगाडि पनि भने, मान्य सदस्यहरूलाई सभा सञ्चालन भइरहेको बेला कुनै पनि मान्य सदस्यले बोल्न चाहनु भएमा नियमावलीमा टेकेर मान्य सदस्यहरूले बोल्न समय माग गर्नु भएमा र सभामुखबाट समय प्राप्त भएमा
पाउने कि नपाउने सभामुख महोदय, हामीले प्रश्न
सभामुखले आवश्यकताको आधारमा समय दिइसके पछाडि
जनताको सार्वभौम संसद हो भने यहाँ त प्रश्न
सभामुखले आवश्यकताको आधारमा समय दिइसके पछाडि मान्य सदस्यले बोल्ने क्रम
लोकसभा न्यायालयको 15 को 2 मा चाहिँ प्रश्न गर्न चाहन्छु सभामुख महोदय, श्रम मन्त्रीज्यूलाई।
मान्य सदस्यहरूले राख्नु भएको प्रश्नको उत्तर आज दुईटा मन्त्रालयबाट दुईजना मन्त्रीज्यूहरूले प्रश्नको उत्तर दिनुभयो। त्यसमा छुटेका कुराहरू त्यसमा छुटेका कुराहरू फेरि पनि हामी सभाको आवश्यकता अनुसारमा जवाफ दिनेछौँ भनेर मन्त्रीज्यूहरूले आफ्नो रोस्टमबाट स्पष्ट पारिसक्नुभयो। त्यति मात्रै होइन, मन्त्रीले आवश्यकता केही छुटेको भए मेरो मन्त्रालयमा, मेरो सचिवालयमा सम्पर्क गरेर बाँकी पनि सहजीकरण गर्न र म त्यसको चाहिँ मन्त्रालयबाट सम्बोधन गर्न तयार छु भनेर मन्त्रीले रोस्टमबाट भनिसक्नुभयो। अब यसमा मान्य सदस्यले हरेक मन्त्रीले बोल्ने भाषाको शैली पनि एउटै हुनुपर्छ, बोल्ने तरिका पनि एउटै हुनुपर्छ। त्यही नै बोल्ने कसैले चाहिँ टुक्का भन्नुभयो भने त्यो टुक्का पनि लागू नै हुनुपर्छ अर्को मन्त्रीले भनेर माग गर्नु भने सभाले त्यही दिइरहने हो। मान्य सदस्य,
सभामुख महोदय,
मैले मान्य सदस्यलाई फेरि भनेको छु, मैले मान्य सदस्यलाई आज 3 चोटि रुलिङ गरिसकेको छु। मान्य सदस्यहरूलाई मर्यादामा बस्नुहोस्, यहाँले स्थान बस्नुहोस्, मान्य सदस्य बस्नुहोस्।
कम्तीमा यहाँलाई म यदि यो सदनमा नागरिकको कुरा उठाएको माथि प्रश्नमाथि चाहिँ यति हेलाइ चपाइ गरिन्छ भने यो सम्मानित सदनको के होला?
प्रश्न यस्तो छ, हामीले प्रश्न सोध्न पाउने हो कि होइन, हामी त्यो प्रश्न गर्छौँ। हामीले प्रश्न सोध्न
मान्य सदस्यहरूलाई मैले प्रश्न सोध्न पाउनुहुन्छ, मैले यहाँहरूलाई समय दिन्छु, यहाँले आफ्नो कुरा राख्न पाउनुहुन्छ।
सभामुख महोदय, मैले मात्रै एक मिनट पनि लाग्दैन, मैले मात्रै तिनवटा कुरा सोध्न खोजिरहेको छु।
खोज्या हो। एउटा प्रश्न सोध
मान्य सदस्यहरूले हरेक दिन मान्य सदस्यहरूले सदनमा गरेको व्यवहार हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो नियमावली भन्दा फरक छ, मर्यादा भन्दा विपरीत छ। सदन सञ्चालन गर्ने नियमावली भन्दा फरक व्यवहार, अभद्र व्यवहार यहाँहरूले गरिरहनु भएको छ। यस विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। मैले मान्य सदस्यहरूलाई पटक पटक, मैले मान्य सदस्यहरूलाई सभ्य भाषामा यहाँहरूले समय माग्नुहोस् र विषयवस्तुको आधारमा म समय दिन्छु भनेर भनिरहेको छु।
सभालाई गरेका पाउने हामीले सभा अवरुद्ध कहिले गरेका छौँ?
जुनसुकै बेला पनि सभाको आफ्नो एउटा मर्यादा हुन्छ।
प्रश्न सोध्न पाउनुपर्छ,
सभामुख महोदय, फेरि पनि मैले सम्मानित सदनलाई भन्न चाहन्छु, यदि जनताले उठाएको प्रश्न, जनताको पीडा हामीले यहाँ उठाउन नपर्ने
प्रतिपक्षले बोल्न पाउनुपर्छ, सत्ता पक्षले भन्दा प्रतिपक्षले बोल्न पाउनुपर्छ। सदनमा बहुमतको सरकार प्रतिपक्षको सदन हुनुपर्छ। हामीले एउटा प्रश्न सोद्धाखेरि तपाईँले रुलिङ गर्ने हामीलाई त्यसरी हुन्छ? हुँदैन, हामी मान्दैनौँ। हामीले प्रश्न गर्न पाउनुपर्छ, प्रतिपक्षले प्रश्न गर्न पाउनुपर्छ, सत्ता पक्षको सरकारले उत्तर दिने हो, सांसदले उत्तर दिने होइन। त्यो चिज हो। विधि मान्ने हो भने सबैले मान्नुपर्छ, सबैले लगाउनुहोस् नियम। प्रतिपक्षले एउटा प्रश्न गर्नु खोज्दाखेरि तपाईँको चाहिँ के रुलिङ गरिहाल्नुहोस् तपाईँले। हाम्रो मनमा त तपाईँको हजारौं प्रश्नहरू छन्, एउटा प्रश्न सोद्धाखेरि त्यो गर्न पाउनुहुन्छ?
मान्य सदस्यहरू, नियमावलीको नियम 20 को खण्ड झ तर्फ मान्य सदस्यहरूको ध्यानाकर्षण गराउँछु। त्यसै गरी नियमावलीको नियम 21 को खण्ड क प्रति पनि मान्य सदस्यहरूको ध्यानाकर्षण गराउँछु। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री तथा गृहमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
म प्रश्न एउटा राख्न चाहन्छु। यो हिमाली क्षेत्र पहाडी क्षेत्रमा पनि यहाँको विस्तार छ भनेर भन्नुभएको छ, त्यो जान्न पाउँदा खुसी लाग्यो। अब हिमाली पहाडी क्षेत्रहरूमा पनि विक छ, मैले यहाँलाई ध्यान आकर्षण गराउन चाहेँ। म धरानबाट आएको मान्छे, धरान 20 को धरान 4 को अवस्था पनि तपाईँको नाजुक छ भनिसकेपछि हिमाली र पहाडी भोजपुर लगायत खोटाङ होइन, तेह्रथुम ताप्लेजुङ लगायतका ठाउँहरूमा यहाँहरूले रिसर्च गर्नका लागि टोली पठाउनु होला भन्ने सुझाव दिन चाहन्छु। भने अर्को कुरा चाहिँ जस्तै अब यो हामी डिजिटल नेपाल बनाउने भनेर
मान्य सदस्य, सभा सञ्चालन भइरहेको बेलामा मान्य सदस्यले सभामुखसँग समय मागेर विषयवस्तु जनाएर मात्रै बोल्ने गर्नको लागि म जानकारी गराउँछु। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यहरू, मान्य मन्त्रीले सभाको विभिन्न सभामा उठेका प्रश्नहरूको जवाफ दिनुभएकोले यसमा स्पष्टीकरणको व्यवस्था नरहेको बेहोरा जानकारी गराउँछु।
म एउटा राख्न चाहन्छु सभामुख महोदय, जस्तै यो सदनमा यहीँबाट डिजिटल नेपाल सुरु गरौँ न, मेरो सुझाव होइन।
मान्य मन्त्री,
प्रत्येक दिन हामीलाई केही झोला किताब दिइन्छ, पेपर दिइन्छ।
मान्य सदस्यलाई मैले समय दिएको छैन।
एउटा तपाईँको चाहिँ नि म एउटा सुझाव राख्न चाहन्छु महोदय,
मान्य सदस्य, यो सभा सञ्चालन भइरहेको बेलामा सभाको मर्यादा छ। सभामुखसँग समय माग्ने, समय मागेर सभामुखले समय दिएमा बोल्ने।
मागेको हो त तपाईँलाई
मैले मान्य सदस्यले समय माग्नु भएको छैन।
मागेको थिएँ, मैले एउटा प्रश्न राख्न चाहन्छु भनेर मागेको।
मान्य सदस्य, सभाको मर्यादा कायम गर्नको लागि नियमावली बनाइएको छ। त्यसकारणले मान्य सदस्यलाई सभाको मर्यादा कायम गर्न म निर्देश गर्छु। बस्नुहोस् मान्य सदस्य।
प्रश्न सोध्न नपाउने हो त उहाँलाई मैले?
मान्य सदस्य बस्नुहोस्।